हामी चाहिँ निर्णय गर्न सक्ने हाम्रो क्षमता छ र त्यो अनुसारको हाम्रो चाहिँ गफ मात्रै होइन, हामीले काम पनि गरिरहेका छौँ। हिजो मात्रै पनि मैले एउटा गाउँका चाहिँ होइन दाजुभाइ दिदी बहिनीहरूले, श्रमदाताहरूले एउटा पुल बनाएको देखेँ है, बाँसकै भए पनि होइन तपाईँको चाहिँ एउटा पुल बनाएर उहाँहरूले परिवर्तन गरिराख्नु भएको देखियो। यो जागरण हामीले लिएका छौँ। श्रम संस्कृतिले सरकार गठन गर्यो भने मात्रै, श्रम संस्कृति नीति लेख्ने ठाउँमा पुग्यो भने मात्रै त्यो हामीले गर्न चाहेको हाम्रो श्रमको क्रान्तिले राष्ट्रिय नीतिको रूप लिन्छ। त्यस पछाडि देशमा उत्पादन, निर्माण होइन र सामाजिक परिवर्तन सहितको चेतनाको परिवर्तन सहितको विकासहरू हामी देख्न सक्छौँ। त्यसो भएको कारणले गर्दाखेरि एक थान सांसद जितेर जाने कुरा मात्रै होइन यो है। मैले भनिरहेको छु, एमालेबाट तपाईँले जिताएर पठाउनु भयो भने एक थान सांसद मात्रै हो जसले केपी ओलीलाई गएर भोट हाल्छ। कंग्रेसबाट तपाईँले चाहिँ जिताएर पठाउनु भयो भने त्यहाँबाट पनि एक थान सांसद मात्रै जाने हो जसले गगन थापालाई भोट हाल्छ। सरिनलाई तपाईँको चाहिँ जिताएर है, तपाईँको घन्टीलाई जिताएर पठाउनु भयो भने त्यसले पनि एक थान तपाईँको चाहिँ सांसद मात्रै दिन्छ, त्यसले बालेन शाहलाई भोट हाल्छ अथवा रवि लामिछानेलाई भोट हाल्छ। तर हर्क साम्पाङ मात्रै त्यस्तो एउटा उम्मेद्वार हो धरान उपमहानगरपालिकाको तर्फबाट, सुनसरी 1को तर्फबाट, जसलाई भोट हालेपछि चाहिँ एउटा के हुन्छ भन्दाखेरि हर्क साम्पाङ आफै श्रम संस्कृति पार्टीको अध्यक्ष भएको नाताले एउटा प्रधानमन्त्रीको उम्मेद्वार हो हर्क साम्पाङ। जत्रो परिवर्तन हामी श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा हालेर ल्याउन सक्छौँ, त्यत्रो परिवर्तन अरू पार्टीको भोट तपाईँको चिन्हमा हालेर भोट ल्याउन सक्दैनौँ। र जुन किसिमले मैले कुराहरू उठान गर्न सक्छु र जुन किसिमले उठान गरेका कुराहरूलाई बिट मार्न सक्छु होइन, तपाईँको चाहिँ ती कुराहरूलाई हेर्दाखेरि अरू मान्छेहरूभन्दा मैले तपाईँहरूको हक अधिकारको बारेमा पनि, सांस्कृतिक हक अधिकारको बारेमा, सामाजिक हक अधिकारको बारेमा, कानुनी हक अधिकारको बारेमा, सेवा सुविधा पाउने प्रशासनिक हक अधिकारको बारेमा जे कुरा म उठाउन सक्छु र गर्न सक्छु, अहिले उठेका तपाईँको उम्मेद्वारहरूले गर्न सक्दैन है। गफ गफ गरेर आएको मान्छे होइन म। 3.5 वर्षमा यस्तो एउटा नमुना नेपालमा देखाइयो है, त्यस्तो नमुना काम गरेर आएको मान्छे पनि हो म। त्यसले गर्दाखेरि गफ होइन, कामबाट प्रमाणित भएको मान्छे, काम गरेर मात्र विश्व कीर्तिमान राख्ने मान्छे पनि हो।
जय माटो, जय देश। सम्पूर्णमा नमस्कार। आज मिति 2062 साल 10 महिना माघ 23 मिति।
त्यसो भएको कारणले गर्दाखेरि यसपालि मलाई सुनसरी 1बाट तपाईँले जिताउनुपर्छ। म लगायत तपाईँको चाहिँ झापा 5बाट हामीले समीर तामाङलाई के अरे उठाएका छौँ, त्यहाँ पनि हामी जित्नुपर्छ। देशैभरि हाम्रो उम्मेद्वारहरू जित्यो भने यो एउटा श्रम संस्कृतिको सुरुवात हुन्छ देशमा है। काया पलटकारी तपाईँको चाहिँ हामी काम गर्न सक्छौँ। यसको बारेमा लामो समय, एक वर्षसम्म म बहस गर्न तयार छु होइन, तर आवश्यक छैन होला। मर्निङ सोज the day, सानो एउटा मुना पलाउँदै गर्दै थाहा हुन्छ है, बेसरी कुन चाहिँ बिरुवा हो भनेर बेसरी ठुलो भएर बुढो भएर पर्खिराख्नु पर्दैन। सानो बिरुवामै हामीले थाहा हुनुपर्छ के को बिरुवा हो भन्ने। र श्रम संस्कृतिको त्यस्तो बिरुवालाई हामीले देशको राष्ट्रिय नीति बनाउने ठाउँमा पुर्याउनुपर्छ। त्यसको लागि तपाईँहरूको अमूल्य भोट होइन तपाईँको चाहिँ माटो चिन्हमा हाल्नुपर्छ। यहाँहरूले तपाईँलाई चाहिँ थाहा भएकै कुरा हो, नयाँहरू पनि हामी थुप्रै छौँ, पुरानोको त कुरा गर्न चाहन्न, नयाँको कुरा गर्न चाहन्छु म है। किन भन्दाखेरि नयाँ मान्छे कन्फ्युज भइरहेको छ अहिले, मिडिया मेनिपुलेसन। अब थुप्रै तपाईँ 21 अर्ब पैसा चाहिँ यो दुनियाँ गर्नलाई छुटाएको छ भन्थ्यो म जेनजीको आन्दोलन ताका जाँदाखेरि। त्यो पैसाहरू प्रयोग गरेर धेरै मान्छेहरूलाई, धेरै मिडियालाई चाहिँ होइन किटबेच गरिएको चाहिँ यहाँनिर छ। र ती मान्छेहरूले अफवाह